म मुख्य कारण परदेश हिँड्नको मुख्य कारण पढ्न चाहँदा चाहँदै पनि हरेक व्यक्तिलाई हरेक बाधा अडचन समस्या आउँदो रहेछन् र मैले पढ्न चाहँदा चाहँदै पनि आफ्नो आर्थिक अवस्था कमजोरीको कारणले परदेश हुनु पर्यो। सायद तपाईँहरूका पनि हरेक आफ्ना आफ्ना पीडा होलान्, आफ्ना आफ्ना दुःख होलान्। मेरो त्यो कारण र मैले यति मात्र सोच्छु कि अब मैले डिएक्सन कम्पनीलाई बुझेँ, किनकि त्यो एउटा आफूले आफ्नो जिन्दगीको भोगाइलाई आफ्ना भावी सन्ततिलाई त्यो अवस्थामा चाहँदा चाहँदै पनि उनीहरूलाई एउटा राम्रो क्लासमा एजुकेसन दिने मेरो लक्ष्य, भिजन। र हामीहरू आज डिएक्सन कम्पनीको हलमा छौँ। हामीहरू आज डिएक्सन कम्पनीले एउटा तपाईँ हामीलाई अवसर दिएको ठाउँमा छौँ र धन्यवाद दिनुपर्छ हाम्रो यत्रो एउटा माहौल क्रिएट गर्न हुने हाम्रो यस 21औं शताब्दीका हिरो र डिएक्सन कम्पनीका फाउन्डर डाक्टर निमसिंहजीलाई एक जोरदार तालीका साथ धन्यवाद दिन चाहन्छु। र आज हामी यस हलमा छौँ, तपाईँ कुन अवस्थामा र कुन सोच कुन भिजन लिएर आउनु भएको छ? सायद कतिपय साथीहरू एकदमै सकारात्मक सोच लिएर आउनु भएको छ। साँच्चीकै तपाईँ यो क्षेत्रबाट, यो डिएक्सन प्लेटफर्मबाट आज केही सिकेर जान चाहनुहुन्छ? मनमा लिएर आउनु भएको छ? कतिजना आउनु भएको छ? धेरैजना आउनु भएको छ। ओके, thank you. धेरैजना आउनु भएको छ। जिन्दगी परिवर्तन साँच्चीकै तपाईँले गर्न चाहनुहुन्छ भने आजैदेखि तपाईँले आफूले आफूलाई विश्वास गर्नुहोस् कि म यो क्षेत्रबाट केही न केही सफलता हासिल गरेरै जान्छु। त्यो अठोट लिनुहोस् तपाईँले, मैले पनि अठोट लिएको छु, किनकि यो डिएक्सन कम्पनी एउटा ड्रागन कम्पनी हो। तपाईँ हामीलाई सबैलाई थाहा छ, 21औं शताब्दीको युगमा तपाईँको समयले मागेको कम्पनी हो। यो कम्पनी 21औं शताब्दी मात्रै भिजन लिएर बोकेर आएको अगाडि बढेको छैन, 24औं शताब्दीलाई टार्गेट लिएर अगाडि बढ्दैछ डिएक्सन कम्पनी। किनभने हामीले आज पनि बुझ्न सकेका छैनौँ। किन बुझ्न सकेका छैनौँ? किनकि हामी 21औं शताब्दीका मान्छे हौँ। डिएक्सन कम्पनीको भिजन टार्गेट भनेको 24औं शताब्दीलाई टार्गेट लिएर अगाडि बढ्दैछ। त्यही भएर हामीले बुझ्न सकेका छैनौँ। प्लिज एकचोटि मनन गर्नुहोस् र डिएक्सन कम्पनीलाई बुझ्ने कोसिस गर्नुहोस् मात्र, किनकि आज यस क्षेत्रमा हरेक व्यक्तिहरू, हरेक धनी मान्छेहरू सायद पैसा ठुलो हुन्थ्यो भने त धनी धनी व्यक्तिहरू किन मर्थे त आज संसारमा? नमरेर मर्ने हो नि त। अनि किन मर्छन्? किनकि त्यही भएर पैसा ठुलो होइन, किनकि हामीले त्यही भएर भन्दै आएका छौँ कि स्वास्थ्य नै धन हो। हरेक व्यक्तिले भन्दै हुनुहुन्छ स्वास्थ्य नै धन हो। हो, स्वास्थ्य त जबसम्म तपाईँ आफ्नो स्वास्थ्यलाई माया गर्नुहुन्छ तपाईँको धन अटोमेटिकली आउँछ, किनकि त्यो डिएक्सन कम्पनीको सिस्टममा छ। किनकि हिजोका दिनमा म पनि एउटा सामान्य व्यक्ति, बोल्न नजान्ने व्यक्ति, पैसा पनि नचिन्ने व्यक्ति, आफ्नो स्वास्थ्यलाई पनि नचिन्ने व्यक्ति आज डिएक्सन कम्पनीको प्लेटफर्ममा र डिएक्सन कम्पनीको सिस्टममा आएर आफ्नो स्वास्थ्यलाई पनि चिन्न सफल छु, डिएक्सन कम्पनीको सिस्टमलाई पनि चिन्न सफल भएको छु। तपाईँ हामीले पनि चिन्ने प्रयास गरौँ र डिएक्सन कम्पनीको उत्पादन भन्नुपर्दा एकदमै तपाईँको स्वास्थ्यमा हरेक समस्या छ भने डिएक्सन कम्पनीको उत्पादनले तपाईँको स्वास्थ्य एउटा त्यो बिरामी व्यक्ति मात्र होइन, तपाईँ स्वस्थ रहन चाहनुहुन्छ भने तपाईँले एउटा बाहिर खाने केमिकल खाना तपाईँ हामीलाई थाहै छ, केमिकलै केमिकल छ, तर त्यही केमिकल खानालाई सन्तुलन गर्न चाहनुहुन्छ र तपाईँ स्वस्थ एउटा आफ्नो जीवन जिउन चाहनुहुन्छ भने डिएक्सन कम्पनीको रातो चाउलाई तपाईँले चिन्न जरुरी छ। चिन्नलाई तयार हुनुहुन्छ? ओके। र किनकि अहिलेको 21औं शताब्दीमा हरेक एमएलएम सिस्टमहरू हरेक चपचप्ती छन्, तर यो डिएक्सन कम्पनीको एमएलएम सिस्टम एकदमै तपाईँ हामीलाई सरल र एकदम सजिलो तरिकाले डाक्टर दातो सिंहले एउटा तपाईँ हामीलाई दिनुभएको छ, त्यसलाई चिन्ने कोसिस गरौँ। र तपाईँ हामीले यो डिएक्सन क्षेत्रमा आइसकेपछि तपाईँ डिएक्सन क्षेत्रबाट सफल हुन चाहनुहुन्छ? सफल हुन चाहनुहुन्छ? किनकि तपाईँले यदि सफल हुन चाहनुहुन्छ भने तपाईँलाई दुई चारजना मान्छेलाई होइन, 100जना मान्छेलाई तपाईँलाई पागल भन्नुपर्छ, तब मात्र तपाईँ एउटा सक्सेस लिडर बन्न सक्नुहुन्छ। किनकि दुई चारजना मान्छेले पागल भन्ने मात्रै तपाईँको एउटा मस्तिष्कमा त्यो एउटा इख छ, इख जान्छ, इख बिनाको सोच होला, इख बिनाको मान्छे कस्तो हुन्छ? त्यसैले तपाईँ पनि दुई चारजना साथीले पागल भन्नुपर्छ, तपाईँलाई पनि एउटा त्यो इख भएर तपाईँले अगाडि बढ्ने बाटो टार्गेट लिन सक्नुहुन्छ। र हामीहरू पनि आज यस हलमा छौँ, केही सिक्दैछौँ, केही बुझ्दैछौँ। मैले पनि सिक्ने क्रममा छु, तपाईँहरू पनि सिक्ने क्रममा हुनुहुन्छ। हरेक लिडरले भनेको शब्दलाई तपाईँहरूले सिक्ने कोसिस गर्नुहोस्। र।